सबैजनालाई नमस्ते। म धेरै दिन पछाडि फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। नेपालमा चाहिँ दसैँ सुरु भइसकेको छ। नेपालीहरूको महान चाड विजया दशमीको सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। देश तथा विदेशमा छरिएर रहनुभएका सबै नेपालीहरूलाई हाम्रो महान चाडको धेरै धेरै शुभकामना। म चाहिँ यत्रो दिन कता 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 भइरहेको थिएँ, अनि त्यही भएर भिडियोहरू बनाउनु पाएको थिइनँ। अनि फाइनल्ली आज चाहिँ एउटा भिडियो लिएर आइसकेको छु। नेपालमा दसैँ लागिरहेछ, हामीलाई चाहिँ यहाँ घर सर्ने चटारो सुरु भएको छ। हामी चाहिँ अब रुम सर्नु पऱ्यो भनेर सबै यहाँ सामानहरू प्याक गर्दैछौँ। यता सामानहरू सबै लठीभद्र छ। यता यहीँ दराज पनि खाली गरिसकेको छौँ। यता अलिअलि झोलामा प्याक गरेको छ। यता दुईवटा लगेज, यहाँ भद्रगोल देख्न सक्नुहुनेछ। अब हामी कता जान्छौँ त यहाँबाट सरेर? यहाँबाट धेरै टाढा त होइन, अलिकति 500 मिटर जति टाढा। फिनल्यान्डमा चाहिँ एकदमै बढी चिसो बढ्दैछ दिनदिनै। हावा चल्ने चिसो एकदम बाहिर धेरै चिसो छ। ल साथीहरू, हामी चाहिँ झोला झ्याम्टा बोकेर हिँड्दैछौँ। घाम लागेको छैन फिनल्यान्डको। यस्तो छ यता चाहिँ मौसम परिवर्तन हुँदैछ। रुखहरू सबै पहेँलो रातो हुँदैछ, पात झर्दैछन्, बाटोभरि पातै पात देख्न सक्नुहुनेछ। यता हाम्रो एउटा लगेज, यता हुनुहुन्छ सर। हेलो। यता यहाँ हेर्नु, यहाँ लगेजको अवस्था भाँचिएर यस्तो अवस्थामा छौँ हामी। यता झोला एउटा एउटा छ, अरू सामान आदि सर उतै रुममै छ। ल हामी तपाईँहरूलाई भेट्छौँ है त। ल हामी चाहिँ आइपुग्यौँ है, नयाँ घरमा आइपुग्यौँ। नयाँ घरमा प्रवेश गरिसक्यौँ। सामान हेर्नुहुन्छ भने लथालिङ्ग भत्ताभुङ्ग पारिरहेछौँ हामीले। तपाईँहरूलाई नयाँ घरको भिजिट गरौँ कि नगरौँ त? हेलो, के छ हौ सर हाल खबर? कस्तो फिल भइरहेको त नयाँ घरमा आएर? ल जानुभयो है सर त। हाम्रो चाहिँ यहाँ लगेज, यता झोलाहरू सबै भद्रगोल छ। हाम्रो चाहिँ खाट आयो अरे कि तल, अनि हामी लिन गएको लेफ्टमा। यता ऐना छ। सर चाहिँ गलिसक्नु भयो अरे क्या, धेरै हिँडेर हिँडेर।
कस्तो हरे क्या?
ल हेर्नु है खाट। ल खाट जोडियो है साथीहरू। Hello, good morning. आज चाहिँ दसैँको टिकाको दिन। यो चाहिँ मेरो किचनबाट देखिने भ्यू हो है। म चाहिँ नुहाइ धोइसकेँ अरे। यहाँ यता छु, यहाँ दालमा सिटी लाग्दैछ। यता पूजाको भाँडा माझ्नलाई रेडी भएको। म चाहिँ मार्केट जान लागेको। सामानहरू के के सकेको रहेछ, लसुनहरू। अनि हिजो गएको थियौँ, ल्याउने बिर्सेछ क्या, त्यही भएर। पेन्टिङ हेर्नु हामी चाहिँ बाहिर जानेवाला छौँ। ओहो, कति साह्रो चिसो हो। हेर्नु त रुखै रुख वरिपरि जङ्गलै जङ्गल यस्तो छ है हाम्रो गाउँ चाहिँ। हामी बस्ने नयाँ गाउँ चाहिँ यस्तो छ। म चाहिँ यता छु हिँड्दै हिँड्दै। नेपालमा चाहिँ यतिखेर सबैजनाले टिका लगाइसक्नुभयो होला। अब मैले चाहिँ जमरा नि राखेको छुइनँ योपालि। अस्ति जमरा राख्ने बेलामा म घरमा थिइनँ, अनि त्यही भएर राख्न पाइनँ। हेर्नु पछाडि कस्तो राम्रो देखेको थियो पहेँलो रुखहरू। अनि आज टिकाको दिन। अब मेरो बुढो चाहिँ कलेज जानु भएको छ। कति बेला आइपुग्नुहुन्छ कि बेलुकै आउनुहुन्छ कि टुङ्गो छैन आज। हिजो पनि कलेज छुट्यो नि त, त्यही भएर आज जानुभएको छ। हिजो सामानहरू ओसार्दा, रुम सर्दा यता कुद्दा उता कुद्दा गाह्रो भयो के। हिजो नि कलेज जान पाउनु भएन, अनि आज चाहिँ जानुभएको छ। ल यता चाहिँ फिनिस सोसाइटी सुरु भयो। सानो सानो चुटुक्क परेको कति राम्रो घर बनाएर बसेका छन्। हेर्नु त कस्तो राम्रो घर। ठ्याक्कै यहाँदेखि उता पछाडिपट्टि खोला छ क्या, अनि भ्यू त ओहो, अगाडि यस्तो हरियाली नै हरियाली, जता हेऱ्यो त्यतै हरियाली, पछाडि खोला, यस्तो राम्रो घर, अनि के चाहियो त। ल गफ गर्दा गर्दै मार्केट पनि आइपुग्यो है। यही हो मार्केट चाहिँ, एस मार्केट छ यहाँ नजिकै। प्रायः जस्तो यतातिर धेरै हुने भनेको एस मार्केट नै हो जतै पनि। मार्केट आइपुग्यो। हेर्नु न, हिँड्दा हिँड्दै फुल देखेँ कि मैले। फुल देखेपछि नटिपिकन म चाहिँ सक्दिनँ, अलिकति टिपिहालेँ। यहाँको मलाई एकदमै मनपर्ने सिस्टम भनेको चाहिँ जेब्रा क्रसिङमा छेउमै गाडी आइसकेको छ भने पनि रोकेर सुरुमा मान्छेलाई जान दिने क्या। एकदमै राम्रो सिस्टम लाग्छ मलाई यो चाहिँ, ट्राफिक सिस्टम। ल हेर्दा हेर्दै मार्केट आइपुग्यो। खुट्टा त जम्यो के। मैले त यस्तो साह्रो चिसो होला भनेर सोचेको थिइनँ, भित्र चिसो हुँदैन, अनि त्यही सम्झेर बाहिर निस्केको त ओहो हो हो जाडो। यो चाहिँ हाम्रो मार्केट हो। यता रहेछ ढोका, म चाहिँ कता कता कुदिरहेको क्या, जता पाएँ त्यतै कुद्दै रहेछु क्या म चाहिँ। ढोका यहाँ थियो। लिनु त त्यस्तो धेरै केही पनि छैन, हिजो लिइसकेको छ, हिजो बेलुका आएको थियौँ, अलिअलि छुटेको थियो लसुन प्याजहरू। लसुन हेर्नु न यहाँ राजा भएछ लसुन यहाँ, ओहो हो पनि उस्तै छ। फुलकोपीलाई हेर्नु न यहाँ, काउली हेर्नु। फेरि यहाँ सब्जी केही नै पाउँदैन क्या, यो फुलकोपी र यो हरियो कोपी अनि बन्दादेखि बाहेक केही नै छैन क्या सब्जी। हेर्नु त यहाँ, तपाईँहरूले नि हेर्नु है, मैले झुटो बोलेको होइन नि। फेरि यो बन्दा र यो कोपी काउली यो दुई बाहेक, अनि त्यो फर्सी आधी सरो बिग्रिन लाग्यो फर्सी हुन्छ यहाँ। यी यहाँ भेन्टा पनि रहेछ है आज चाहिँ, नभए सब्जी पनि नहुने के छ। मैले चाहिँ कुखुराको मासु लिएको छु। यहाँ कुखुराको र सुँगुरको मासुदेखि बाहेक केहीको पनि मासु पाउँदैन। अनि गाईको गोरुको अनि लसुन र अदुवा अलिअलि लिएको छु। अब प्याज हेर्छु अनि त्यस पछाडि म यहाँबाट जान्छु। ल म चाहिँ सामान लिएर निस्किसकेको छु। अलिअलि सामान लिएर अब गएर बनाउनु पर्छ खानेकुरा। ल म चाहिँ अब घर पनि आइपुग्नु लागेँ। यही हो हाम्रो घर चाहिँ। यहाँ चाहिँ धेरै नेपालीहरू बस्नु हुँदो रहेछ। वरिपरि यो बिल्डिङ धेरैवटा छ कि उस्ता उस्तै। यहाँ चाहिँ नेपालीहरू पनि धेरै हुनुहुन्छ।